आम्मामामा जङ्गलमा मङ्गल। जुगा लाग्छ नि म्याडम यसरी हिँड्नुभयो भने त। यहाँ बोबाल जुगा पनि लाग्छ नि, फेरि जुगाको पनि होसियार। 3 किलोमिटर बाँकी। यताबाट यता गुफा जाने बाटो लगाइ हामी गुफा जाँदैछौँ। गुफा केही हुँदैन, किन यो हो नि त सेभ। अझ 1 घन्टा 22 किलोमिटर छ। हामी कुन ठाउँमा छौँ? यो ठाउँमा हो। त्यहाँ निस्किन कहाँ आउनुपर्छ? यो हो नि त शैली। ए देख्यो, यस्तो हाइट भएको यस्तोमा फाइदा यस्तो हुन्छ कि ढुङ्गा खोज्दा भगवान् भेटे जस्तो भयो। जुगाले चाहिँ डेन्जर टोक्यो है भाइ। खै यो गुफा। अबे भाइ, आज चाहिँ मसँग न्यू राइड छ है। मेरो बाइक त्यहाँ छ। यो चाहिँ आज न्यू राइड हो, NK 150। आज चाहिँ म रिभ्यू गर्न आएको होइन, म जस्ट फिल the power के, पावर के लिमिटसम्म पुस हान्ने हो क्या यसको। आज लिमिटसम्म पुस हान्ने हो। हेरौँ न तागत कतिको छ यसमा। कसम भने बाइकको गियर ब्रेकिङ चाहिँ अति बवाल छ होइन, मलाई स्मुथ लाग्यो गियर ब्रेकिङ। अनि त्यसपछि सबै छ, कन्ट्रोलिङहरू पनि स्मुथ छ। ओहो, one tap start bro. 77, 78, 79, 80। है 150को बाइक होइन, डर लाग्ने भने के इन्जिनै पड्क्यो भने के गर्ने होइन। कम्पनीको बाइक लिएर आएछौ, एटलिस्ट सेफ त मैले लगिदिनुपर्छ यार अरूको बाइक ल्याइसकेपछि। हो, फर्स्ट टाइम हालेँ है पानीमा बल्ल। आमामामा कुद्छ हौ कुद्छ, एकजनाको लागि चाहिँ दामी छ पावर। आज कसरी सर्भाइभ गर्छ त यो डर बाइक पुरै अफ रोडमा? कति घन्टाको बाटो हो? ओके हस्, बस बस बाबु बस। अस्ति आएको हामी ठाउँ चाहिँ यही हो क्या, मार्बल डाँडा हामी उता गएको थियौँ होइन अस्ति ठकुरी ब्लकसँग हो। हस् thank you. अनि ठकुरी भाइले त्यतिखेर जाने हो त फुलचोकी भन्दै थियो, कहाँ यार आरसी लिएर फुलचोकी जानु भनेर। मेरो प्लान यस्तो थियो कि म डट बाइकमा आउनु मन थियो क्या मलाई फुलचोकी। सो आज डट बाइकमै आएको छु। यसको पावर अलिक नपुग्ला जस्तो छ यार दुईजनामा त होइन, पछाडि एउटा भाइ पनि बसेको छ, दुईजनामा चाहिँ अलिक पावर नपुग्ला जस्तो लागिरहेको छ मलाई। तर केही छैन, बिस्तारै जाने हो चिल भाइब्समा। आम्मामामा जङ्गलमा मङ्गल, जङ्गलको भाइब्स हेर न मा कसम, एउटा त लुट फिल्मको सुटिङ हुनसक्छ यार यसमा त। अब यो एनकेको पावर, यो एनकेको पर्फर्मेन्स हेर्नु छ क्या मलाई। ल यार 2 नम्बरमा पनि हेरेर कस्तो गाह्रो भएको यता तान्नलाई। ल यसले त नसक्ने रहेछ भाइ, तिमी नडराइ बस है, आज नडराइ बस, सिधा जाने हो हामीमा हो। अब यसमा त यस्तै हो भाइ, डटमा त कि त त्यसमा बस्नु पऱ्यो तिमी। थाहा त्यसलाई आउन देऊ। यहाँ बोबाल जुगा पनि लाग्छ नि, फेरि जुगाको पनि होसियार। ओइ पक, यो भाइलाई त नि यसमा त लास्ट ऊ लुगा सुगा भिज्यो नि त। अनि के हो भाइ, एडभेन्चर हुन्छ नि फेरि नेपालकोमा आइसकेपछि त सब। ल त्यस्तो हो भने चाहिँ जाउँ, ल जाउँ जाउँ,
ब्याग तपाईँले बोक्नु न, ब्याग त यसले गरेर अनब्यालेन्स हुन्छ।
ल बोक्दौँ bag. Adventure ride with C Nepal. Okay bro, एकदम चिलमा हिँड्न यार, 150 छ तँसँग के को डर। अबे यार एनकेलाई के भएको यार, यति उहाँ 1 नम्बरमा तान्न पनि के भएको एनके तिमीलाई? आज यो मान्छेले पो लान सक्छ कि सक्दैन यो अफ रोडमा?
अघि नै डराइसक्यो भने यो थाहा छ नि तँलाई, नेभर गिभ अप। मलाई यस्तो पावर चलाउनु मन छ नि यो बाटोमा। ओहो हो, फर्स्ट स्टेपै डेन्जर स्टेप आयो त बे। ज्याम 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 ज्याम, यस्तै बाटो खोजा हो मैले, यस्तै ज्याम। यो मेरो फर्स्ट टाइम हो फुलचोकीको यो बाटो। आरसी ल्याएको भए त आरसी त ल्याङ हुने रहेछ नि त यार। आम्मामामामामा, यो ओ आज मसँग पछाडि बसेको भाइ चाहिँ अति डरायो जस्तो छ। सही हो सही हो, महाकसम कति छिटो माथि हिमालमा पुगेर हुस्सो हेर्न मन लागेको छ क्या मलाई। चलो यो हो नि त पारा। ओहो ल, के भएको यो बाइक? अबे के हो यो बाइक जाँदैन के हो आज? 150मा पनि यति कम पावर हुन्छ र यार। ल तानेकै छैन क्या बाइकले, तानेकै छैन के। कति हर्स पावर हो यार यो बाइकको? आम्मामामामा, यो हो नि त पारा। खुट्टा माथि उठा भाइ भनेको आज एनके मर्छ जस्तो छ यो बाटोमा। म सोचिरहेको थिएँ कि सोरुमले बाइक त दियो होइन, अब डट राइड चाहिँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो क्या। खास गरी मलाई 200 cc दिनेवाला थियो होइन, तर अब तिनीहरूको के प्रब्लम भयो 150 दिएर पठायो। केही छैन, 150मा पनि खुसी छु म। Thank you so much. आम्मामा के हो हरियो वन नेपालको धन जस्तो आइरहेको छ त सबै। पेल भाइ पेल, नेभर गिभ अप। यो हो नि त पारा। यो अनि मजा आउँछ नि म कसम। क्रस फायर भएको भए झन् कस्तो मजा आउँथ्यो। मा पावर पुगिरहेको छैन यो बाइकको मलाई। डट राइड होस् कि अब होइन, रोडैको हुन्छ नि, अन रोड राइड होस् होइन, सेफ्टी गियर चाहिँ कहिले पनि नभुल्नु होला होइन, किनकि सेफ्टी गियर अति नै आवश्यक पर्छ। सही हो भाइ, बिस्तारै लिएर हिँड, बिस्तारै, मायाले मायाले, मायाको कमी भइरहेछ जम। यो ओहो हो हो, एकछिन ढकल्नु पर्यो,
ए रुक्नै
बिस्तारै
के गर्नुभयो?
ढकल, बिस्तारै ढकल न।
रुक्नु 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 पछि
ओइ लुगामा फोहोर लाग्छ।
लाग्यो।
यस्तै लाग्यो उस्तै लाग्यो, लुगामा फोहोर। बस है, डट अफ। अझ क्रस फायर भए त यहाँ त मा कसम क्रस फायरको पावर लिएर जानु पर्थ्यो नि, अनि मजा आउँथ्यो। है तान तान, जब हिलो आयो बाटो आयो कि यो बाइकले तान्न छोड्छ भने के हो? कि हामी दुईजना भएकोले हो? बाइक चाहिँ लडाउनु हुँदैन। ल यहाँ आइपुगिसकेछौँ हामी।
रोड बनेपछि त खतरा।
रोडमा बनिसकेपछि त यो बाटो डेन्जर हुन्छ। ओ हो, दामी दामी जम। ओ हो हो, ओ फक it, तान, यो डर के आगे चिज, नेभर गिभ अप। ओ सकेर सकेर यो बाइकले सकेर एक्लै भएको भए चाहिँ सक्ने रहेछ क्या, डबल लोडमा चाहिँ नसक्ने यसले। अब हाम्रो बुद्धम भाइलाई लिन जानु पर्ला। Thank you दाइ, thank you. Power power, हल्का पावर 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 पावर, हल्का, चलो चलो, बस बस, यो हो नि त शैली। अगाडि झन् डेन्जर छ भने यो बाटो जाउँ हामी। आम्मामामा तान्न मान्दैन भने बाइकले। चलो जाउँ, सावधान सावधान सावधान। वाह, यहाँदेखि चाहिँ अब गुड भाइब्स स्टार्ट भयो है। यहाँबाट चिसो आउन थाल्यो। यो ठाउँमा फेरि लास्ट जुगा लाग्छ भनेमा होइन, यस्तो ठाउँमा जुगाको चाहिँ लास्टै केयर गर्नुपर्छ क्या। यस्तो जुगादेखि यस्तो डर लाग्छ नि। ल हिरो होन्डामा आइदिएछ नि त गाइजहरू। ओ गाइजहरू कहाँबाट हो गाइज? ग्वार्कोबाट आएको हो? स्कुटी लिएर आइदिएको? यो बाइक पनि आयो दुई दुईजना। आम्मा मान्नुपर्छ केटाहरूलाई यार, हामी यो बाइक लिएर आउनलाई गाह्रो गाह्रो भइरहेछ। ए चिकच्याकै भयो नि। कहाँ हो आफूहरूको घर? अँ मेन घर चाहिँ कहाँ हो? इन्डिया हो? यहाँ के काम गर्न बस्या हो सबैजना? ए ग्यारेजको आज के फुलचोकी नै जान आँट्यो माथि? ए ठिक छ ठिक छ ठिक छ। हट आमामामा दामी हिलो छ नि। बाइकै तान्दैन है बाइक, मेरो बाइक पनि तान्दैन भन्ने। यसरी यसरी खुट्टाले यसरी यसरी ढकल्नुपर्छ भने। तर तिमीहरू कडा यार, स्प्लेन्डर र स्कुटी लिएर आउनु त यहाँ। Look at the view guys, मा कसम कुन ठाउँ हो यार यता यो है। 3 किलोमिटर बाँकी। बुद्धम भाइ अब 3 किलोमिटर बाँकी जाउँ हिँड। अब यो बाइकको कुरा गर्ने हो भने चाहिँ बाइक चाहिँ अति नै लाइट वेट छ होइन, सिङ्गलको लागि चाहिँ अति कुल छ है गाइज, अति कुल छ क्या हुन्छ नि। बाइकै अर्कै टाइपको छ क्या हुन्छ नि। ओ माका जुगा लाग्छ नि म्याडम यसरी हिँड्नुभयो भने त। म्याडमहरू जुगाको डरै रहेनछ म्यामहरूलाई। जुगाको डर त हामीलाई मात्रै रहेछ, जसले चाहिँ यत्रो फुल कपडा लाएर हिँडेको छ, पुरै गियरमा हिँडेको छ, उसलाई चाहिँ जुगाको डर। दुईवटा पानी ल्याएको छ, मैलेसम्म दुईवटा पानी पिउन पनि पाएको छैन क्या। माथि गएर चिल भएर पिउने हो, हान्दिनँ हो यस्तोमा पनि। के भयो र, आफ्नै त हो नि। जे होस् बुधम भाइले ल्याइ पुऱ्यायो यार 150 पनि एक्लै होइन, त्यो चाहिँ खुसी लाग्यो मलाई। गिभअप चाहिँ दिएन यसले, गिभअप चाहिँ दिएन। जे होस् यार, तराईमा कुदाउने मान्छे पो हो त, तराईको बाटै यस्तो हुन्छ, त्यस्तोमा कुदाउने मान्छेलाई यो काठमाडौँको जाब यस्तो बाटो त केही होइन। ल उठी उठी चलाइदिएर क्या। यो बाइक चाहिँ कस्तोको लागि ठिक रहेछ भनेदेखि होइन, नर्मल टुरिङ क्या। नर्मल टुरिङ मतलब नर्मल स्पिडमा क्या, चिलमा जानलाई, त्यस्तो एग्रेसिभ पनि होइन होइन, एकदम चिलमा डट राइडको मजा लिँदै ठिक रहेछ क्या यो बाइक। अझ सिङ्गल सिङ्गल ट्राभल गर्नेहरूलाई त दामी रहेछ। कसम भने मेरो आरसी त यस्तोमा ल्याओस् कि जस्तो सुकै उसमा ल्याउँछ, जस्तो सुकै हाइटमा लगाओस् होइन, तान्ने भन्न तान्न चाहिँ स्पिड त्यो पावर चाहिँ हुने कि मेरो आरसीमा चाहिँ। डर्के आगे जितेमा क्याडक्स गइदिउँ। ओहो गियर घटा भाइ, एन्ड 3 किलोमिटर बाँकी फुलचोकी भनेपछि अब 2 किलोमिटर बाँकी छ। ल मेरो पछाडि पछाडि रहेछ हिरो, आयो नि त आयो। हाइटमा नसक्यो होला। आरपिएम कति हो त्यो पनि हेरेको छुइनँ मैले, केही पनि हेरेको छैन। ए राइड विथ सागर ब्रो कहाँ हुनुहुन्छ ब्रो, आइदिनु पऱ्यो क्या, हामीले रिभ्यू गर्न सकेनौँ बाइकको। रिभ्यूको लागि अर्जुन नै बेस्ट हुनुहुन्छ सागर ब्रो, प्लिज यार please. So ride with Sagar bro आइदिनु पऱ्यो यार, हप्तामा एउटा रिभ्यू भयो भने चाहियो क्या हामीलाई, चाहियो। हामीहरू सक्दैनौँ रिभ्यू गर्न, हामीहरू पावर र स्पिड कुदाउन मात्रै सक्छौँ ब्रो। गुफा जाने बाटो रे, कता हो गुफा? के भन्छ बे, गुफा छ त, गइदिने हो बाइक घुमाइदिउँ। कति लामो गुफा रहेछ हेरिदिउँ न। ए बाघ भालु त आउँदैन नि। गाइज हामीले यहाँ आउँदा आउँदै गुफा जाने बाटो देखाएको छौँ। सो यो कस्तो टाइपको गुफा हो त हेरिदिउँ न। यताबाट यता गुफा जाने बाटो लगाइ हामी गुफा जाँदैछौँ। गुफा कमन कमन गुफा जाँदैछौँ हामी। बाटो हेर्दा एकदमै साँगुरो देखिरहेछौँ हामी। कहाँ हो गुफा? अबे कुन गुफा हो बे यस्तो? यहाँ रहेछ गुफा। खै यही हो गुफा? अबे भाइ यो हो र गुफा? ए भाइ बाटै छैन, कहाँ जाने? गुफा त यस्तो छ। लाइट बाल त, लाइट बाल त, कस्तो टाइपको गुफा हो यो? लो लाइटै नपुग्दै। हेलो गुफामा कोही हुनुहुन्छ?
दाइ यहाँबाट त चढै होइन।
सकिँदैन भाइ, नो रिस्क, यो एडभेन्चर गर्न चाहिँ सकिँदैन हामी। महाकाडक्सभित्र गएर छिर्दियो भने कुन टाइपको गुफा हो बे यस्तो यो? अब डेटिङ जाने गुफा हो क्या हो? गुफा हामी जाँदैनौँ केटा, गुफा जाँदैनौँ, त्यस्तो गुफामा चाहिँ हामी जाँदैनौँ। अब 1 किलोमिटर जाउँ। यो चाहिँ फुलचोकी हुँदै लाखुरी भन्ज्याङको बाटो निस्किने भने। ए ल अब यता चाहिँ बाइक लानु दिँदैन है, बाइक लानु दिँदैन त है। यो इन्डिङै यही हो। ल कताबाट गयो? अस्ति केटाहरू लाखुरी भन्ज्याङको बाटो निस्किएको थियो, फेरि फुलचोकी हुँदै।
तलैबाट बाटो समाटेको होला क्या।
अब सोध्नुपर्छ यार त्यसो भए त। यहाँ फाइनली आर्मी ब्यारेकभित्र आएछौँ यार हामी त। यो चाहिँ फुलचोकीको माथि डाँडा हो है, टावर, सैनिक इलाका पनि रहेछ यहाँ होइन। मैले चाहिँ सोचेको थिएँ अर्कै होला भनेर, जे होस् एकदमै भाइब्सको ठाउँ रहेछ, चिसो मन्दिर रहेछ यहाँ। केटाहरू चप्पलै बिना आइदिएछ। हे भगवान् रक्षा गर सबैको। फुलचोकी जाउँ हामी जाउँ। ल केटा हो तिमीहरू आउँदै गर ल बिस्तारै, हामी जान्छौँ। अब यहाँबाट सोध्नुपर्छ होइन, लाखुरी भन्ज्याङ बाटो कता हो त्यो?
त्यो म्यापबाट हानौँ न दाइ, म्यापबाट।
म्याप त अब यहाँ कहाँबाट नेटवर्क आएको छ र, यहाँ सोधौँ न अब।
दाइ हजुरलाई यो लाखुरी जाने बाटो चाहिँ थाहा छैन यहाँबाट बाइकमा?
के बाइकमा हिँडेर? बाइकमा ऊ गोदावरी पुग्नुपर्छ।
ल गोदावरी
गोदावरी पुग्नुपर्छ। गोदावरी नआइकन यताबाट बाटो छन् त छ बाइक जाने।
कुन बाटो आयो त यार? अस्ति केटाहरू लाखुरी गयो भन्छ, यो बाटो फुलचोकी हुँदै ल्याङ भएछ। ल जाउँ। हस् दाइ, हस्, thank you दाइ, हस्। देख्यो सैनिक इलाका यस्तो हुन्छ, यो डस्टबिनहरू टक्क राखिदिन्छ क्या। सैनिक भनेकै सफा सुग्घर हुने हो क्या। जे हो सैनिकलाई चाहिँ मनबाट सल्युट हानिदिनु मन लाग्ने भन्ने। हेर न भाइब्स, हेर न यहाँ हुस्सो, हेर न महाकसम, यो हो नि त भाइब्स भने। सिसान बानिया
किसान त
अह हेरेको थियो एक दुईवटा, किन?
बसमा गरेको छु नि एउटा भ्लग।
अँ बाइकमा होइन? ए ब्लगमा त बोल्नु पनि पर्दो रहेछ भन्ने।
एक्लै बडबडाएर हिँड्छ।
अँ निकालौँ अब जाउँ।